यहाँहरू सबैमा नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। आज म यहाँहरूलाई जिबी राईबारे एउटा स्टोरी सुनाउन चाहन्छु। यो स्टोरी सेतोपाटी.कममा शोभा शर्माले चैत 28 गते लेख्नु भएको छ। सेतोपाटीको प्रिमियम स्टोरीमा राखिएको यो कथा, यो स्टोरीको शीर्षक छ जिबी राईको जिन्दगानी सधैँ सधैँको बेइमानी। अहिले नेपाल सरकारले, नेपाल प्रहरीले खोजिरहेको मलेसिया र सिङ्गापुरमा बसेको लुकेको भनिएका र नेपाली जनताको 16 अर्ब रुपैयाँ बराबरको रकम चाहिँ सहकारी मार्फत ठगी गरेर फरार भयो भनिएका जिबी राई, जो नेपाल सरकारका वर्तमान उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको साझेदार, पार्टनर, साथी, हितैषी भनेर भनिएको छ, उनीबारे सेतोपाटीले निकै मेहनत गरेर यो स्टोरी तयार पारेको छ। शोभा शर्माले लेख्नुभएको यो स्टोरी सेतोपाटीले आफ्ना प्रिमियम स्टोरीमा राखेर केही दिनका लागि सबैलाई पढ्न सक्ने व्यवस्था गरिएको छ र त्यही कथा म तपाईहरूलाई सुनाउन चाहन्छु। ग्यालेक्सी टिभीको सेयर लेनदेन र विभिन्न सहकारीको रकम हिनामिना प्रकरणमा अहिले दुईवटा नाम चर्चित छ, रवि लामिछाने र जिबी राई। रवि को हुन् हामीलाई थाहा छ। उनले पत्रकार सम्मेलन र सामाजिक सञ्जाल मार्फत आफ्ना कुरा राखिरहेका पनि छन्। जिबी भने फरार छन्। उनका बारेमा धेरैलाई धेरै कुरा थाहा छैन। जिबीको अतीत के हो, उनी कसरी यहाँसम्म आइपुगे, सहकारीको पैसा खेलाउने र रवि लामिछाने जस्तो हिट एङ्करलाई साझेदार बनाएर राष्ट्रिय टिभी चलाउने हैसियतसम्म कसरी पुगे, रवि र जिबीको जिन्दगी कसरी आपसमा जोडियो, यो उनै जिबी राईको कथा हो। 10 वर्षअघि कुनै एक दिन ओखलढुङ्गाको डाँडाटोल गाउँमा हेलिकप्टर ओर्लियो। एउटा घरमुनि ठूलो गरामा हेलिप्याड बनाइएको थियो। गाउँभरिका मान्छे जुत्तिएका थिए। त्यही हेलिकप्टरबाट सट्ट निस्किए गीतेन्द्र राई उर्फ जिबी राई, सुनकोशी गाउँपालिका साबिक बलखु वडा नम्बर 1 डाँडाटोलका सामान्य ठिटो सहर पसेको दशक नबित्दै दोस्रोचोटि हेलिकप्टर चढेर आएको खबर निकै दिन गाउँमा चर्चाको विषय बन्यो। उनले यसअघि बिरामी आमा लिन घरकै आँगनमा हेलिकप्टर ओह्रालेका थिए। यसपालि भने कारण अर्कै थियो। त्योभन्दा अगाडि हामी जिबीको पृष्ठभूमिमा पनि जाउँ। सेतोपाटीमा कथा यसरी लेखिएको छ। उनका हजुरबुवा पञ्चध्वज राई गाउँका प्रधान पञ्च थिए। बुबा दिपरी 2074मा एमालेबाट सुनकोशी वडा नम्बर 4 का वडा अध्यक्ष भए। उनका दुई दाजु र एक बहिनी छन्। जिबी हुर्किँदै गर्दा डाँडाटोलमा उनीहरूको दुई कोठे घर थियो। फापर र मकै उब्जिने सानो बारी थियो। उब्जनीले 6 महिना पनि खान पुग्दैन थियो। अंशमा पाएको सुनकोशी किनारको 2-4 गरा खेत दिपहरीले छोराछोरी सानै छँदा बेचेका थिए। काठ काट्ने, आरा लगाउने काम गर्थे। दुःख सुख गरेर 4 सन्तान हुर्काए। जिबी सानैदेखि चञ्चल थिए। गाउँको योग स्थान प्राथमिक विद्यालयमा 4-5 कक्षा पढ्दा नै आफ्नो नाडी घडीको समय बिगारेर शिक्षक झुक्क्याउन खप्पिस थिए भन्ने गाउँले साथीहरू अहिले पनि सम्झिन्छन्। कसैले नयाँ लुगा लगाएको छ भने पनि बहाना बनाएर लिइहाल्थे, लगाएर हेर्छु है भन्थे, माग्थे, फिर्ता गर्थेनन्। एकजना पुराना साथीले भने, अहिले पनि अर्काको लिने बानी गएको रहेनछ है जिबीको। ठुलो हुँदै गएपछि जिबी घर बस्नभन्दा बाहिर डुल्न ज्यादा रुचाउँथे। 2-4 दिन घरै नआउनु सामान्य थियो। एकातिर जान्छु भनेर अर्कैतिर पुगेका हुन्थे। यही बानीले आजित उनकी आमा सधैँ भन्थिन्, मेरो छोरा धारखोला पूर्व जान्छु भनेर गएको झरे पश्चिमतिरबाट फर्किन्छ। उनले गाउँभन्दा अलि पर सिस्नेरी स्थित कालिका माध्यमिक विद्यालयबाट एसएलसी दिए र दाई अनन्तको ट्युसन सेन्टरमा सघाउने भनेर काठमाडौँ आए। काठमाडौँ त आए, तर मन लगाएर काम गरेनन्। उनी महिना दुई महिनामा गाउँ गइरहन्थे, धेरै समय उतै बस्थे। गाउँमै अल्झिनुको एउटा कारण के थियो भने उनी आधा घण्टा दूरीको अर्को गाउँकी किर्सा राईलाई मन पराउँथे। जिबी र किर्साका दाजु स्कुलका सहपाठी थिए, त्यही भएर किर्साको घर आउजाउ गरिरहन्थे। किर्साका आमा बुवा भने जिबीलाई खासै मन पराउँथेनन्, धेरै छट्टु छ भनेर कुरा काट्थे। दाजु पनि त त्योसँग नहिँडै भनेर किर्सालाई सम्झाउँथे। त्यही भएर जिबी जति पछि लागे पनि किर्साले वास्ता गरेकी थिएनन्। 2060 असोजमा गाउँ आउँदा जिबीले आफूसँगै जान फकाएको किर्सा सम्झिन्छन्। म त जान्न अर्काको घर, उनले भनेकी थिइन्, म तिमीलाई मन पराउँछु। जिबीले भने, तिमीसँगै बिहे गर्छु। जवाफमा किर्साले भनिन्, मलाई त मन पर्दैन, म जान्न। हिँड न, 2 दिन बस, त्यसपछि पनि मन परेन भने फर्किनु। जिबीले लत्तो छाडेनन्। त्यति धेरै फकाएपछि नाइ भन्नै सकिन, किर्साले हामीसँगको कुराकानीमा भनिन् भनेर सेतोपाटीले लेखेको छ। धेरै परसम्म सोच्ने उमेरै थिएन, त्यसैले राजी भइहाले। बिहेपछि जिबीले किर्साको धेरै ख्याल राखे। किर्सा माइत जाँदा 2-3 दिनमै लिन पुग्थे। किर्सा नहुँदा घरमा मासु पाकेको छ भने नखाई बस्थे। दुईजनाको भाग छुट्याएर राख्थे र किर्सा फर्केपछि सँगै बसेर खान्थे। उनीहरूको पहिलो बच्चा सानैमा बितेको थियो। किर्सा दोस्रोचोटि गर्भवती हुँदा जिबीले सुरु सुरुमा आफै घर बसेर हेरविचार गरेका थिए, तर जिबीको माया र स्याहार धेरै दिन धेरै समय टिकेन। 2062 सालमा किर्साका दाई घनश्याम विदेश जाने कुरा चल्यो। काठमाडौँ बसेर खासै गतिलो काम नगरेका जिबी पनि सँगै गए हुन्थ्यो भन्ने परिवारको चाहना थियो। उनी यसअघि पनि विदेश जान कसिएका थिए। पासपोर्ट बनाउन किर्साले आफ्नी आमासँग 25,000 रुपियाँ मागेर ल्याइदिएकी थिइन्, तैपनि उनले विदेश जाने सुरसार गरेनन्। यसपालि चाहिँ प्रक्रिया चाल्छु भनेर उनी घनश्यामसँगै काठमाडौँ आए, तर विदेश गएनन्। बरु काठमाडौँ आएपछि उनको स्वभावमा परिवर्तन देखिन थाल्यो। उनी कोरिया जान भाषा सिक्दैछु भन्थे, अरू खुलाउँथेनन्। गाउँ आउँदा धेरै दिन बस्थेनन्। पहिला त्यति विधि ख्याल गर्ने किर्सालाई पनि वास्ता गर्न छाडे। एक दिन घरको बार्दलीबाट लडेर किर्साको हात भाँचियो। उनले जिबीलाई चिठी लेखिन्। जिबीले जवाफ फर्काएनन्। दोस्रो छोरा जन्मदा त घरै गएनन्। छोरा बिरामी परेर किर्सा आफै काठमाडौँ आउँदा पनि उनले छोरालाई काखमा लिने मनसम्म गरेनन्। एक दिन त रक्सी खाएर तँ किन काठमाडौँ आएको, मेरो बेइज्जत गर्न आएको भन्दै किर्सालाई तथानाम गाली गरे। त्यो दिन म एक्लै रोएँ, किर्साले भनिन्। ठुलो छोरो बचाउन नसकेको चोटमाथि कान्छो छोराका चिन्ताले धपेटेको थियो। त्यही बेला उसको व्यवहार देखेर आफै चित खाएँ। यति मात्रै कहाँ हो र? किर्साले कान्ति बाल अस्पताल भर्ना गरेका छोराको उपचार निम्ति राखेको पैसा धरी जिबीले लगिदिए। मेरो ब्यागबाट 700 झिकेर हिँडेछन्, किर्साले भनिन्। मलाई चित्त दुख्यो। गुनासो गर्न त सकिनँ। म आफै हात भाँचिएर बसेकी थिएँ। त्यसमाथि सुत्केरी र बिरामी छोराको सुर्ता थियो। झगडा गर्ने तागतै थिएन। जसोतसो छोराको उपचार गरेर चुपचाप गाउँ फर्केँ। त्यसपछिको केही समयपछि किर्साका भिनाजुले ऋण तिर्न भनेर विदेशबाट 55,000 रुपैयाँ पठाइदिए। त्यो पनि जिबीले हात पारे र गायब भए। विदेशबाट भिनाजु तारान्तार ताकेता गर्थे। जिबीको अत्तो पत्तो थिएन। ऋणको भार किर्साकै काँधमा थियो। त्यो पैसा मैले 10 आनाको मुन्द्री बेचेर तिरेँ, उनले भनिन्। यता काठमाडौँमा पनि जिबीको ठाउँ ठेगान र कामकाज टुङ्गो थिएन। उनी दाजु अनन्तको ट्युसन सेन्टरमा काम गर्छु त भन्थे, तर खासै मन लगाएर केही गर्दैनन् भन्ने अनन्तकै गुनासो थियो। किर्साले जिबीको रवैया बदलिनुको कारण पछि मात्र थाहा पाइन्। ट्युसन सेन्टरमा पढ्न आउने विद्यार्थी निशा बमजनसँग जिबीको हिमचिम बढेको रहेछ। जिबीले 2070मा निशालाई ओखलढुङ्गा ल्याएर विधिपूर्वक घर भित्र्याए। त्यसअघि उनले किर्सालाई धम्क्याएर सम्बन्ध विच्छेद गरेका थिए। किर्साले काठमाडौँ आउँदा ललितपुर प्रहरी कार्यालयमा जिबी विरुद्ध बहुविवाहको उजुरी दिएकी थिइन्। जिबीले प्रहरीकै अगाडि 1 लाख रुपियाँ दिने सहमति गरेका थिए, तर दिएनन्। फोन गर्दा उठाउँदा पनि उठाएनन्। 3 दिनपछि फोन उठ्यो। उनले गाउँमै मलाई फोनमै गाली गरे, लान्छना लगाए, मेरो बाटो छाडिनस् भने मारिदिन्छु भन्दै धम्की दिए, किर्साले भनिन्। यसले किर्साको मनमा जिबीप्रति बचेखुचेको माया सदाका लागि मर्यो। उनी घर छाडेर माइती नजिकै बस्न थालिन्, तैपनि जिबीको धम्की बन्द भएन। उनी किर्सासँग सम्बन्ध विच्छेदको कागज हस्ताक्षर गराउन गाउँ गए। 10 वर्षअघि दोस्रोचोटि हेलिकप्टर चढेर गाउँ जानुको कारण यही हो। यही क्रममा उनले सबैका अगाडि किर्साको चरित्रमा औँला उठाए। आफू र आफ्नै आमालाई लौरोले हिर्काउन खोजेको किर्सा सुनाउँछिन्। प्रताडना सहन नसकेर किर्साले जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दिइन्। 10 लाख रुपियाँ अंश मागिन्। जिबी 5 लाख रुपियाँ दिन राजी भए। छोराको पढाइ खर्च बेहोर्ने सहमति पनि जनाए। मेरो जिन्दगीको मोल त के लगाउँ र, म यसै पनि बर्बाद भइहालेँ, तर छोराको मुख हेरेर पैसा माग्नु पर्यो, किर्साले भनिन्। उनले दिएको 5 लाख मलाई हात थाप्ने मनै थिएन, त्यही छाडेर आएकी थिए। पछि दाजुहरूले ल्याइदिनु भयो। त्यसबाहेक छोराको पालन पोषण, पढाइ खर्च बेहोर्छु भनेर सहमति गरेका जिबीले कहिल्यै फर्केर नहेरेको उनी बताउँछिन्। अहिले किर्सा गाउँमै चिया नास्ता पसल चलाएर छोरा हुर्काउँदैछिन्। श्रीमतीसँगको व्यवहारमा जिबीले जस्तो बेइमानी गरे, त्यस्तै बेइमानी उनको व्यावसायिक जीवनमा पनि देखिन्छ। किर्सासँग गरेका बाचा र छोराप्रतिको जिम्मेवारी जसरी उनले कुल्चेर हिँडे, आफ्नो व्यावसायिक जीवनमा पनि त्यही गरे, एकपटक होइन पटक पटक। सेतोपाटी अगाडि लेख्छ, जिबीको व्यावसायिक सुरुवात जडीबुटी उत्पादन बेच्ने हर्बो नेटवर्किङ कम्पनीबाट भयो। यो कम्पनी जिबीका दाई अनन्तले केही साथीसँग मिलेर सुरु गरेका थिए। केही समय अगाडि उनले नै जिबीलाई मार्केटिङको काममा लगाए। कम्पनीको नेटवर्क बढाउन उनी नयाँ सदस्यलाई तालिम दिन्थे। एउटा तालिम दिएको 500 रुपियाँ पाउँथे। त्यो पनि कहिले हुन्थ्यो कहिले हुन्नथ्यो। जिबीले 2066 सम्म हर्बोमा काम गरे। त्यसै वर्ष दुईवटा यस्ता घटना भए जसले जिबीको जिन्दगीमा आन्कातान परिवर्तन ल्याइदियो। पहिलो घटना हर्बो कम्पनीसँग सम्बन्धित छ। गैरकानुनी नेटवर्किङ व्यवसाय चलाउने युनिटी विरुद्ध कानुनी कारवाही भएपछि नेटवर्किङ क्षेत्र प्रभावित भयो। हर्बो विरुद्ध पनि मुद्दा पर्यो। जिबी बेरोजगार भए। दोस्रो घटना गोर्खा विकास ब्याङ्कको हो, जसमा निशा बमजनका दाजुहरू आबद्ध थिए। डिबी बमजन अध्यक्ष थिए भने ज्ञानबहादुर बमजन प्रमुख शेयरधनी थिए। यो बैंक आर्थिक सङ्कटमा परेको भन्दै राष्ट्र बैंकले नियन्त्रणमा लियो। कर्जा घोटाला गरेको अभियोगमा डिबी जेल परे। बैंक डुबेपछि ज्ञानबहादुरले पोखरामा सूर्यदर्शन सहकारी सुरु गरे र त्यही सहकारीमा भित्र्याए जिबीलाई। यहीँबाट जिबीको जिन्दगीले कोल्टे फेर्यो। झन्डै 30 वर्ष उमेरसम्म आर्थिक अभावमा बिताएका जिबी एकाएक लाखौं रकम खेलाउने हैसियतमा पुगे। सूर्यदर्शन सहकारी स्थापना नै जालजेलबाट भएको देखिन्छ। सहकारी ऐनअनुसार एउटा जिल्लाका व्यक्तिले अर्कोमा सहकारी खोल्न पाउँदैनन्। पोखरामा सहकारी खोल्न ज्ञानबहादुरले त्यहीँका स्थानीय मिना गुरुङ र आरती गुरुङलाई फकाएका थिए। 2065 असार 1 गते सहकारी स्थापना गर्दा मिना अध्यक्ष थिइन् भने आरती कोषाध्यक्ष थिइन्। सहकारी खोल्न 30 जना मान्छे उनीहरूले नै जुटाएका थिए। जसै सहकारी दर्ता भयो, ज्ञानबहादुर अध्यक्ष बन्न तम्सिए। 2 महिना नबित्दै मिनालाई हटाएर अध्यक्ष बनी छाडे। बिस्तारै आफूलाई अपमानित गरेर बाहिरिन बाध्य पारेको मिनाले बताइन्। त्यसको 2 वर्षपछि ज्ञानबहादुरले जिबी राईलाई सहकारीको अध्यक्ष बनाए। जिबीको प्रवेशपछि आर्थिक अपचलनको श्रृङ्खला सुरु भयो। जिबीले 2 करोड रुपैयाँ बिना धितो ऋण लिए। तत्कालीन कोषाध्यक्ष आरतीले भनिन्, जबकि 15 लाखभन्दा बढी ऋण दिँदा कार्यसमितिमा सल्लाह गर्ने नियम थियो। यो मैले कुरा उठाएपछि जिबीले लोभ्याउन खोजे, नमानेपछि गुन्डा लगाए। आरती रानी पौवामा डेरा लिएर बस्थिन्। उनलाई धम्क्याउन गुन्डाहरू रात बिरात डेरामै आउँथे। झ्यालका सिसा समेत फुटाइदिए। आरतीले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिइन्, तर सहयोग पाइनन्। एक दिन त छोराछोरी अपहरण गर्ने धम्की समेत आयो। उनले भनिन्, सहकारीबाट राजीनामा दे नत्र छोरीको अपहरण हुन्छ भन्दै फोन आउन थाले। उनले फेरि पनि प्रहरीलाई खबर गरिन्, तर सहयोग पाइनन्। आरतीले सूर्यदर्शन सहकारीमा सर्वसाधारणको रकम अपचलन भइरहेको बेहोरा खुलाउँदै जिल्ला प्रशासन कार्यालय, प्रहरी, सहकारी डिभिजन लगायत निकायमा पत्र बुझाएकी थिइन्। 93 बुँदा लेखेर पत्र दिँदा पनि कसैले चासो नदेखाएको उनी बताउँछिन्। सहकारी हाकिमले त जिबी राई नयाँ आइडिया लिएर आएको चमत्कारी मान्छे हो, साथ दिनुपर्छ पो भने। उनले भनिन्, जिबीले त्यही बैठकमा म 50,000 रुपियाँको जुत्ता, 1 लाखको लुगा लगाउँछु भन्दै फुर्ती लगाएका थिए। मलाई नयाँ स्कुटर किन्न लोभ पनि देखाए। जिबीको अपचलनमा आँखा चिम्लेर सहयोग गर्ने सरकारी कर्मचारीहरू नै हुन्, तिनलाई पनि छानबिनमा तान्नुपर्छ, कारवाही गर्नुपर्छ, उनले भनिन्। सरकारी कर्मचारी र प्रहरी प्रशासनबाट सहयोग नपाउँदा पनि आरतीले हार मानिनन्। उनले कोषाध्यक्षबाट राजीनामा नदिने र हिनामिना गरेको 2 करोड रुपियाँ फिर्ता ल्याएर छाड्ने अड्डी कसिन्। आरतीको अडान देखेर जिबीले अर्को उपाय लगाए। उनले सहकारीका बचतकर्तालाई आफ्नो रकम माग्न दिनुजसो आरती कहाँ पठाए। दिनकै 2 करोड रुपियाँ माग्दै मान्छे आउन र धम्की दिन थालेपछि आरतीले हरेस खाइन्। पाँचौं साधारण सभापछि आरती सूर्यदर्शन सहकारीमै छैनन्। उनले छोरीको नाममा जम्मा गरेको 3 लाख रुपियाँ भने त्यहीँ छ। त्यति बेला सरकारी निकायले छानबिन गरेको भए अहिलेको अवस्था आउँथेन। उनले भनिन्, अहिलेको सबै पैसा डुब्यो, अहिले सबैको पैसा डुब्यो, यिनलाई त सबैको पाप लाग्छ। पोखराको सूर्यदर्शनमा हिनामिना गरेपछि जिबी काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी छिरे। 2071 सालतिर स्वर्णलक्ष्मीको नेतृत्व नै जिबीको हातमा गयो। जिबीको प्रवेशपछि स्वर्णलक्ष्मीमा अनियमितता बढेपछि सहकारी विभागमा उजुरी परेको एक सञ्चालकले बताए, तर विभागले छानबिन गरेन। 2 वर्षपछि जिबी बुटोल पुगे। उनको साथमा तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि थिए। दुवैजना सहकारी दर्ता गर्न भन्दै डिभिजन कार्यालय रूपन्देही पुगे। कार्यालयले सहकारी सङ्ख्या धेरै भएको भन्दै दर्ता गर्न मानेन। नयाँ सहकारी दर्ता नभएपछि जिबीले थोरै सदस्य रहेको र निष्क्रिय जस्तै बसेको मैत्रीय बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओम प्रकाश गुरुङसँग सम्पर्क गरे। संस्थामा गुरुङ समुदायका 150 सदस्य थिए। सदस्य थोरै भएकाले डिभिजन सहकारीले बन्द गर्न दबाब दिइरहेको थियो।
जिबीले ओमप्रकाशसँग 5 पटक छलफल गरेपछि मैत्रेयलाई सुप्रिम सहकारीका नाममा सञ्चालन गर्ने सहमति भयो। जिबी अध्यक्ष बने भने ओमप्रकाश उपाध्यक्ष र दिपेश सचिव बने। सहकारी व्यवस्थापन जिम्मा सागर केसीले लिएका थिए। बुटवल वडा नम्बर 9 राजमार्ग चौराहामा कार्यालय खोल्दा जिबीले सजावटमै झन्डै 1 करोड रुपियाँ खर्च गरेको ओमप्रकाश बताउँछन्। सुप्रिम सहकारीमा 2078सम्म जिबी नै अध्यक्ष रहे। कोरोना बेला बचतकर्ताले पैसा फिर्ता लिन खोजेपछि जिबीले ओमप्रकाशलाई अध्यक्ष बनाए। त्यति बेलासम्म झन्डै 1.5 अर्ब रुपियाँको कारोबार थियो। धेरैजसो बचत रकम जिबीले ग्यालेक्सी टिभी लगायत कम्पनीमा लगानी गरेका थिए, जुन पछि मात्र थाहा भएको ओमप्रकाश बताउँछन्। बुटवलमा सुप्रिम सहकारी चलाइरहेकै बेला जिबी चितवनको सहारा सहकारीमा पनि सञ्चालक भएका थिए। यसरी जिबीले कानुनभन्दा विपरीत एकभन्दा बढी सहकारीमा सञ्चालक बनेर हजारौं बचतकर्ताले मेहनत साथ जोगाएको पैसामा आफ्नो साम्राज्य खडा गरे। यो साम्राज्य खडा गर्न जिबीले धेरैलाई धोका दिएका छन्। यसमा हर्बो नेटवर्किङ कम्पनीका तत्कालीन सञ्चालकमध्ये एक पुष्पराज पुरुष पनि पर्छन्। 2071को घटना हो। पुष्पराज हर्बो कम्पनी फेरि सञ्चालन गर्ने तयारीमा थिए। त्यसमा उनको र धरानका गोकुल श्रेष्ठको 38% र हाम्रो ग्रुप अफ कम्पनीको 34% सेयर थियो। पुष्पराजले कम्पनी फेरि सञ्चालन गर्न जिबीलाई पनि बोलाए। कसरी चलाउने भनेर छलफल भइरहेकै बेला जिबीले फ्याट्ट भने, सेयर मलाई दिनुहोस्, म चलाउँछु। पुष्पराजलाई विभिन्न सहकारीमा जिबी संलग्न रहेको थाहा थियो। उनले हर्बो कम्पनी नवीकरणदेखि सामान निर्यातको जिम्मा जिबीलाई नै दिए। वर्षौंदेखि चिनेको मान्छेले राम्रैसँग कम्पनी चलाउला भनेर सेयर दिन राजी भए। पुष्पराजले भने, तर सेयर र सम्पत्ति हात पारेपछि मदेखि टाढा हुन थाले। पछि हामीलाई धोका नै दिए। अहिले पनि कम्तीमा 5 करोड रुपैयाँ जिबीले मलाई तिर्न बाँकी छ। जिबीले हर्बोको सेयर हत्याए पनि कम्पनी भने चलाएनन्, बरु त्यस्तै अर्को कम्पनी खोले। उनले पूर्व डिआइजी छविलाल जोशीसँग मिलेर नेचर हर्ब्स इन्टरनेसनल नामक कम्पनी खोलेका थिए, जसको उद्देश्य नेटवर्किङ व्यवसाय नै थियो। हर्बोकै सदस्य प्रयोग गरेर नेचर हर्ब्स सुरु गरिएको पुष्पराजको आरोप छ। सुरु भएको एक महिना नपुग्दै छविलालले कम्पनी छोडे। जिबीले पछि यो कम्पनी कुमार रम्तेलका नाममा सारेका थिए। सहकारी र नेटवर्किङ कम्पनी खोलेर आर्थिक अपचलन गर्दै आएका जिबीलाई मिडियामा लगानी गर्ने धोको धेरै समयदेखि थियो। 2072तिर एउटा पारिवारिक जमघटमा उनले मिडियामा लगानी गर्न चाहेको बताएका थिए। जमघटमा सँगै रहेका जिबीका साथीले भने मिडियाले मेरो खेदो खनिरहेको छ, त्यसैले अब आफै मिडिया खोल्छु भनेका थिए। नभन्दै 2073मा उनले एपी1 टेलिभिजनको सेयर किने। त्यति बेला 5 करोड रुपियाँको सेयर किनेको उनका ती साथी बताउँछन्। त्यसको 1-2 वर्षमै एपी1सँग उनको कुरा मिलेन। त्यसपछि आफ्नै मिडिया खोल्ने ध्याउनमा लागेका उनका सहकर्मीको भनाइ छ। ती सहकर्मी अनुसार 2075-76तिर हिमालय टेलिभिजनले जिबीलाई लगानी गर्न प्रस्ताव गरेको थियो, तर 50 करोड रुपियाँ खर्च गर्नुपर्ने भएपछि उनी पन्छिए। त्यही बेला न्युज 24को सेयर किन्न खोजेका थिए। 1-2 चरणमा कुरा भयो। जिबीले आफू अध्यक्ष हुनुपर्ने प्रस्ताव राखेपछि कुरा मिलेन। त्यति बेला रबि लामिछाने न्युज 24मै काम गर्थे। जसरी पनि मिडिया मालिक बन्ने धुनमा रहेका जिबीले चलिरहेको स्टेसनबाट त्यो सपना पुर्याउने छाँट नदेखेपछि नयाँ च्यानल खोल्ने सोच बनाए। रबि लामिछानेलाई साथ लिएर च्यानल खोले छिट्टै लोकप्रिय हुन्छ र राम्ररी चल्छ भन्ने उनको विश्वास थियो। उनको यो सोच पुरा गराए नेचर हर्ब्समा साझेदार भएर केही समय काम गरेका पूर्व डिआइजी छविलाल जोशीले। उनैले 2077 मध्यतिर जिबी र रवि बीचको भेटघाटको चाँजो मिलाए। व्यावसायिक कुराकानी सुरु भयो। जिबीले लगानी गर्ने र रविले टिभी चलाउने कुरा त्यही भेटमा पक्का पक्की भएको हो, जिबीका एक साथीले भने। रवि आउन मन्जुर भएपछि जिबी उत्साही थिए। त्यही उत्साहमा उनले देशकै सबैभन्दा उम्दा टेलिभिजन स्टेसन निर्माण गर्ने सुर कसे। उनी च्यानलको नाम आफ्नै नामको अक्षरबाट सुरु होस् भन्ने चाहन्थे। त्यसैले गीतेन्द्रको अङ्ग्रेजी अक्षर जीबाट ग्यालेक्सी नामाकरण गरे। 4K प्रविधि सबभन्दा राम्रो भएकाले त्यही प्रयोग गर्ने निदो गरे र दुवै जोडेर च्यानलको नाम जुराए ग्यालेक्सी 4K। Studio र स्टेसन भव्य भए पनि प्राविधिक रूपले त्यो 4K television थिएन। हामीले ग्यालेक्सीका प्राविधिक र पत्रकारसहित केही व्यक्तिसँग कुरा गर्दा उनीहरूले 4K नाम मात्र भएको बताए। 4K प्रविधिको च्यानल सुरु गर्ने भनेर छलफल चला भएको हो, तर पछि भएन। एक प्राविधिकले भने टिभी स्टेसन मात्र 4K भएर हुन्न, घरमा टिभी पनि त्यस्तै हुनुपर्छ भन्ने कुरा आयो। जिबी राई लगायतका सञ्चालकहरूले भने ग्यालेक्सीलाई 4K भन्न छाडेनन्। अरूलाई प्रश्न गर्ने रबि लामिछानेले समेत 4K भनेरै झुट प्रचार गरे। ग्यालेक्सीको लगानीबारे पनि उनीहरू सुरुदेखि पारदर्शी थिएनन् भन्ने तथ्यहरूले देखाउँछ। च्यानल सञ्चालन गर्ने कम्पनी गोर्खा मिडिया नेटवर्क दर्ता गर्दा जिबी र छविलालको संयुक्त नाम थियो। उनीहरूले 3 करोड रुपियाँको कम्पनी बनाएका थिए।
त्यसमा लक्ष्मी पौडेललाई प्रबन्ध निर्देशक बनाए। एपी1को व्यवस्थापनमा रहेर काम गरेका लक्ष्मी र जिबीको पुरानै चिनजान थियो। उनले ग्यालेक्सी च्यानल कस्तो बनाउने र कति खर्च गर्ने भनेर योजना बनाएका थिए। जब रबि लामिछाने ग्यालेक्सीमा हर्ताकर्ता हुन थाले, लक्ष्मीसँग उनको कुरा मिलेन। दुईजनाको विवादमा जिबीले रविकै साथ दिए। लक्ष्मी निस्केपछि रवि कम्पनीका प्रबन्ध निर्देशक भए। च्यानल सञ्चालनको तयारी चलिरहेका बेला गोर्खा मिडियामा 3 जनाको सेयर कायम गरिएको थियो। कम्पनी रजिस्ट्रार कार्यालयको विवरण अनुसार जीविका नाममा 6 करोड 50%, छविलालको 4 करोड 20 लाख 35% र रविका नाममा 1 करोड 80 लाख रुपियाँ 15% लगानी गरिएको देखिन्छ। रविले मिडियामा बनाएको आफ्नो गुडविल बापत सेयर पाएको भन्दै आएका छन्। नेपालमा गुडविल वा स्वेट सेयर लिने दिने कानुनी व्यवस्था छैन। नेपालको कानुनले सेयर भन्ने बित्तिकै लगानीकर्ता सम्झिन्छ। सेयर सदस्यले पैसा लगानी गरेकै मानिन्छ। कानुनी दायित्व पनि लगानीकर्ता सरह नै हुन्छ। रवि आफ्नो नामबाट भएको सेयर लगानीको रकम पनि जिबीले नै दिएको बताउँछन्। सोमबार पत्रकार सम्मेलनमा पनि उनले 15% सेयर बापत 1 करोड 75 लाख रुपियाँ जिबीले दिएको दावी गरेका थिए। जिबीले रविका नाममा पठाएको उक्त सेयर बापतको रकम पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीबाट झिकेको देखिन्छ। सुप्रिमले 2078 वैशाख 5 गते रविकै नाममा 1 करोड रुपियाँ पठाएको थियो। त्यसको 10 दिनपछि नै रवि गोर्खा मिडियाको सेयर सदस्य कायम भएका थिए। रविले त्यतिखेर 75 लाख रुपियाँ जिबीले नै दिएर खातामा राखेको बताएका छन्। त्यो रकम पोखराको सूर्यदर्शन सहकारीबाट ल्याइएको हुन सक्ने देखिन्छ, किनभने उक्त सहकारीको विवरणमा पुलेसो कर्जा बापत गोर्खा मिडियाले लिएको ऋण रविले फिर्ता गरेको उल्लेख छ। जिबीले आफ्नो सेयर बापत 1 करोड 75 लाख रुपियाँ कुन स्रोतबाट आफ्नो खातामा राखिदिए भन्नेबारे रविले खुलेर बोलेका छैनन्। ग्यालेक्सी टिभीमा गरिएको लगानी जिबीले नै ल्याएको र उनले कहाँबाट पैसा ल्याउँथे भन्ने आफूलाई थाहा नभएको पनि रवि बताउँछन्। पोखराको सूर्यदर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र बुटोलको सुप्रिम सहकारीका विवरण हेर्दा भने सर्वसाधारणले बचत गरेको झन्डै 52 करोड रुपियाँ जिबीले कानुन विपरीत ग्यालेक्सीमा खर्च गरेको देखिन्छ। यहाँ प्रश्न उठ्छ, सरकारी कर्मचारी, प्रहरी, न्यायाधीशदेखि समाजका जोसुकैसँग सिधा कुरा गर्ने रबि लामिछानेले आफ्नो नामबाट जाने पैसाको स्रोत के हो भनेर जिबीलाई एकपटक पनि सोधेनन् त? एकभन्दा बढी सहकारीमा जिबी अध्यक्ष छन्, त्यहाँबाट टिभीको निम्ति पैसा आइरहेको छ भन्ने रविलाई थाहा नहुन कतिको सम्भव छ? आफू जिम्मेवार तहमा रहेको कम्पनीमा ऋणको कानुनी भार आफूले पनि बेहोर्नुपर्ने हुन सक्छ भन्ने कति पनि सचेत नभई काम गर्न कसरी सके रविले? कानुनी दायित्व लिनुपर्ने गरी आफू साझेदार र प्रबन्ध निर्देशक रहेको कम्पनीमा आइरहेको करोडौँ लगानीबारे रविले चासै नलिकन कतिको सम्भव होला? पुराना कर्मचारीका अनुसार ग्यालेक्सी टिभी सञ्चालन गर्न पहिले बैङ्कबाट ऋण लिने कुरा भएको थियो। एकपटक रवि र छविलाल ऋणको कुरा गर्न नेपाल बैङ्क समेत गएका थिए। त्यही बेला जिबीले बैङ्कसँग ऋण माग्नुपर्ने अवस्था नै नभएको बताएका थिए। के त्यसपछि पनि रविले बैङ्कबाट ऋण लिन नपर्ने गरी यत्रो पैसा कसरी कमाउनु भयो भनेर एकपटक जिबीलाई सोधेनन्? टिभी खोल्ने कुरा चलिरहेको बेला जिबीको अर्को कम्पनी नेचर हर्ब्सले कानुनभन्दा बाहिर गएर कारोबार गरेको र कानुन बमोजिम विवरण नबुझाएको भन्दै अनुगमन र कारबाही सुरु गरिएको थियो। त्यतिखेर रविले नै सरकारी निकायहरूसँग यसबारे चासो राखेको विभिन्न स्रोतले सेतो पार्टीलाई बताएको छ, सेतो पार्टीले लेखेको छ। रवि जस्तो विभिन्न तहमा पहुँच बनाएका व्यक्तिले लामो समयदेखि विभिन्न विवादित व्यवसायमा संलग्न जिबीप्रति आँखा चिम्लेर विश्वास गर्ने सम्भावना निकै कम छ। उनलाई जिबीको आर्थिक अपराधबारे थाहा नहुन कति सम्भव छ, कसरी सम्भव छ? उनी अहिले पनि जिबीले सहकारीबाट ल्याएको लगानीबारे आफ्नो हिस्साको जिम्मेवारी लिन तयार देखिनन्। बरु यहाँ रबि लामिछानेलाई जिबीले धेरै विश्वास गरेको देखिन्छ। कसरी भने नेचर हर्ब्सदेखिकै आफ्ना साझेदार छविलाल र रविको कुरा नमिलेपछि जिबीले रविलाई नै रोजे। जिबीले आफ्ना कुरा नसुनेपछि छविलाल ग्यालेक्सी जान छाडे। पछि उनले आफ्नो नामको सेयर पनि हस्तान्तरण गरिदिए। Rabi man of the Galaxy थिए, त्यसैले हर्ताकर्ता उनी नै हुने भइहाले। च्यानल प्रसारण हुनुअघि धुलीखेलमा भएको एक कर्मचारी मिटिङमा कतिपयले सञ्चालकबारे रविलाई सोधेका थिए। जवाफमा उनले भने, तपाईँहरूलाई सञ्चालक को हो भन्ने लाग्यो होला, अहिलेलाई मान्नुहोस् ग्यालेक्सीको मुख्य मान्छे मै हुँ, मैले नै सबै चलाउने हो। उनी कतिसम्म शक्तिशाली थिए भने उनको वा उनको टिमको कसैको पनि बोली काट्ने बित्तिकै त्यो मान्छे ग्यालेक्सीबाट बिदा हुनुपर्थ्यो। छविलाल र लक्ष्मीले ग्यालेक्सी छाड्नुको कारण यही थियो। एक पूर्व कर्मचारीले भने, न्युजको टिम होस् कि जोसुकै होस्, रविलाई प्रश्न गरेपछि सकियो।
जिबीले रविलाई गरेको विश्वासकै आधारमा 3 करोड रुपैयाँबाट सुरु भएको ग्यालेक्सीको लगानी 12 हुँदै 26 करोड रुपैयाँभन्दा माथि पुगेको थियो। अहिले 61 करोड रुपैयाँ लगानी पुगेको ती पूर्व कर्मचारी बताउँछन्। त्यसमा पनि स्टुडियो, उपकरण र अरू सम्पत्ति 40 करोड रुपैयाँ जति भएको उनको भनाइ छ। यसरी जिबीको मिडिया मालिक बन्ने सपना र रविको महत्वाकांक्षी मिलेर ग्यालेक्सी भव्य बन्दै गयो। खर्च गर्न जिबीले कुनै लगाम लगाएनन्। जिबीले यसरी पैसा खनाएका थिए कि सबै कुरा महँगो र राम्रो मात्र किने, एकअर्का पूर्व कर्मचारीले भने। ठूलो लगानी र तामझाम साथ सुरु गरिएको टेलिभिजन च्यानलमा बिस्तारै विज्ञापन आउन सुरु भएको थियो। त्यति बेला बजार व्यवस्थापन हेर्ने एक कर्मचारी अनुसार ग्यालेक्सी प्रसारण हुनु अघि नै 18 करोड रुपियाँको विज्ञापनका लागि मौखिक सहमति भएको थियो। अर्का कर्मचारीले भने विज्ञापन दिन्छु भन्नेहरू धेरै भए पनि पैसा करिब आधा मात्रै आयो। ती कर्मचारीका अनुसार सुरुमा ग्यालेक्सीको मासिक खर्च 1.5 करोड रुपियाँ थियो। रियालिटी सो प्रशस्त भएका बेला विज्ञापन धेरै आउँथे। रियालिटी सो सकिएपछि विज्ञापन घट्दै गयो। प्रसारण सुरु भएको 3-4 महिनापछि नै रविले आफ्नो तलब बढाउन माग गरेको ग्यालेक्सी सम्बद्ध स्रोत बताउँछ। रविको तलब 5 लाख रुपियाँ थियो, उनले 8 लाख मागेका थिए उनले भने। सायद उनीहरूबीच कुरा नमिलेको घटना त्यही थियो। पछि रविले आर्थिक सल्लाहकार फेर्न सुझाए, तर जिबीले मानेनन्। त्यही बेला ब्याङ्करहरूले ब्याजदर बढाएको खबर सुनेपछि जिबी झस्किए। ब्याङ्कले धेरै ब्याज दिए मान्छेहरू सहकारीबाट पैसा झिकेर ब्याङ्कमा राख्छन् भन्ने उनलाई डर थियो। सहकारीबाट पैसा ल्याएका रहेछन्, त्यसैले पो डराएका रहेछन्, जिबीका एक साथीले भने। 2079 को स्थानीय निर्वाचन त जिबीका लागि वज्रपात बनेर आयो। काठमाडौँ महानगरपालिका चुनावमा स्वतन्त्र उम्मेद्वार बालेन शाह अत्यधिक मत ल्याएर विजयी भए। देशभरि उनको चर्चा भयो। यसले रविको मनमा केही वर्ष अघि टुसाएको राजनीतिको सपनाले हाँगा हाल्यो। उनले अकस्मात ग्यालेक्सी छाडेर राजनीतिमा लाग्ने निधो गरे। 5 वर्ष काम गर्छु भन्ने बाचा गरेर ग्यालेक्सी खोलेका रविले प्रसारण भएको 8 महिना नपुग्दै नयाँ बाटो समाते। जिन्दगीभरि आफूलाई माया गरेका व्यक्तिहरूको विश्वासमा लात मारेर हिँडेका जिबीले पनि रविबाट धोका पाए। जिबी सर मुखले कसैलाई नराम्रो भन्नुहुन्न थियो, तर रबि लामिछानेले आफूलाई धोका दिएको उहाँले महसुस गर्नुभएको थियो। जिबी निकट एक कर्मचारीले भने, रविले 5 वर्ष मिलेर टिभी चलाउने वचन दिएपछि उनकै भरमा जिबी सरले त्यत्रो लगानी गर्नुभएको हो। आफूले गरेको वाचा, दिएका आश्वासन र प्रतिबद्धता लत्याउन रविलाई एक निमेष पनि लागेन। जिबीले यसरी आफ्ना परिवारसँग पनि कुरा गरेका थिए। रविले छाड्ने भए अब त टिभी पनि आफैले सम्हाल्नु पर्ने भयो भन्ने कुराले जिबी निकै पिरुलिएका थिए। उनका एक आफन्तले भने, 5 वर्ष मिलेर टिभी चलाउँछु भन्ने वचन दिएका रविले धोका दिएर गयो भन्ने उनलाई परेको थियो। सेतोपाटीले अगाडि लेखेको छ, रविलाई गुडविल बापत दिएको सेयर फिर्ता लिँदा जिबीले जस्तो व्यवहार गरे त्यसले पनि जिबीको विश्वास गुमेको देखिन्छ। 2079 जेठ 31 गते गोर्खा मिडियाको सञ्चालक समितिले रविको राजीनामा स्वीकृत गर्ने र उनको नामको सेयर जिबीले किन्ने निर्णय गरेको थियो। सम्भवतः उनीहरूबीच कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर किनबेचका कागज बनाउने, तर रविले गुडविल सेयर बेचे बापत पैसा नपाउने सहमति बन्यो। जिबीलाई सेयर बेच्न मन्जुरी दिएको कागज रविले बनाए। सेयर किन्दा कार्यालयलाई बैंक भौचर बुझाउनुपर्छ। भौचर बनाउन जिबीले पैसा नै नभएको चेक लगेर रविको आइएमई ब्याङ्क खातामा जम्मा गरे। उनको चेक बुझेर बैंकले भौचर दियो। त्यो भौचर कम्पनी रजिस्ट्रार कार्यालयलाई झुक्क्याउन बनाइएको रवि आफैले सार्वजनिक गरेका कागजातले देखाउँछन्। रविको खातामा पैसा जम्मा गर्ने प्रक्रियामा जाँदा जिबीको खातामा पैसै थिएन। त्यसैले आइएमए ब्याङ्कले खातामा जम्मा हुन नसकेको सूचना रविलाई दियो। रवि र जिबीको राम्रै सम्बन्ध थियो भने केही दिनलाई रविको खातामा जिबीले पैसा पठाइदिन सक्थे, तर सेयर हस्तान्तरणपछि रविले पैसा फिर्ता गर्लान् भन्नेमा जिबी शङ्कालु भएको देखिन्छ। रबि लामिछानेले 2079 असार 2 गते ग्यालेक्सी छाडे। उनीसँगै उनको टिमका धेरैले छोडे, बिस्तारै अरूले पनि छाड्दै गए। जिबीले सहकारीमा चलाएको साम्राज्य ढल्न थाल्यो। ग्यालेक्सी बाहेक जिबी राई संलग्न Nature Herbs, Gorkha Group of Company, Nature Nest Company, GB Group and Company लगायतका सहकारी संस्थाहरूको ठूलो रकम कानुन विपरीत लगानी भएको देखिन्छ। सूर्यदर्शन सहकारीको 1 अर्ब 31 करोड 53 लाख, सुप्रिमको 60 करोड र सहाराको 40 करोड रुपियाँ जिबीका विभिन्न कम्पनीमा लगानी भएको विवरणहरूले देखाएको छ। आफू सञ्चालक र संरक्षक रहेका सहकारीको पैसा अपचलन गरेका जिबी आफू विरुद्ध प्रहरीमा उजुरी परेपछि छोरा छोरी र पत्नीसहित मलेसिया गए। त्यसपछि उनी गायब छन्। प्रहरीको फरार सूचीमा उनको नाम चढिसकेको छ। 4 वर्षअघि जिबीको सपना र रविको महत्वाकांक्षाको बलमा उभिएको ग्यालेक्सी टिभीमा अहिले गीत मात्र बजिरहन्छ। सेतोपाटी.कमले लेखेको यो स्टोरी पोखराबाट युवराज श्रेष्ठ र बुटवलबाट भगवती पाण्डेको सहयोगमा भनेर पत्रकार शोभा शर्माले लेख्नु भएको छ। जीबी राईको जिन्दगानी सधैँ सधैँको बेइमानी। जीबीको जिन्दगी बेइमानीबाट जसरी यहाँसम्म आइपुग्यो, त्यसै गरी उनको जिन्दगीमा रवि लामिछानेले गरेको बेइमानको कथा हामीले प्रस्तुत गर्यौं। यो सेतोपाटीको कथा हो, जीबी राईको जिन्दगानी सधैँ सधैँको बेइमानी।